यो हाम्रो मुटु भयो। मुटु पनि चल्नको लागि यसलाई अक्सिजन र खानेकुरा चाहिन्छ। त्यो पूर्ति गर्ने नसाहरू हुन्छ, जसलाई चाहिँ हामी कर्नरी आर्टरी भन्छौँ। यहाँ देख्नुहुन्छ होइन, यो कर्नरी आर्टरीहरूमा केही गरी अवरोध आयो भने यो आर्टरीले जहाँ सप्लाई गरेको छ त्यो भाग चाहिँ मर्न सक्छ, त्यसैलाई नै हार्ट एट्याक भनिन्छ, बुझ्ने भाषामा। त्यसले गर्दा कुन नसा चाहिँ बन्द छ त्यो नसालाई कुनै उपायले खोल्नु पर्यो, खोल्न नसकिने अवस्था आयो भने छाती चिरेर त्यसको अपरेसन गर्नु पर्यो। यो चाहिँ हार्ट एट्याक हुँदाखेरि गरिने अपरेसनको कुरा भयो होइन। त्यो बाहेक हार्ट एट्याकले आफैमा पनि धेरै ठुलो भागमा धेरै ठुलो मांसपेशीलाई रगत सप्लाई गर्ने नसा बन्द भयो भने ठुलो हार्ट एट्याक भएर तुरुन्तै मान्छेको ज्यान पनि जान सक्छ, अथवा समयमा अस्पताल पुर्याउन सकेन भने ज्यान जान सक्छ। त्यो बाहेक हार्ट एट्याक भइसकेपछि समयमा उपचार भएन भने मांसपेशी मरेको हुनाले मुटु चाहिँ कमजोर हुन्छ। मुटुको तन्किने खुम्चिने शक्ति 60-70% भन्छ हामी नर्मल, त्यो घटेर 30-40 मा झर्न सक्छ। त्यसले गर्दाखेरि पनि हार्ट एट्याकको समयमै पत्ता लगाउन, निदान हुन र त्यसको समयमा उपचार हुन जरुरी छ, जसले गर्दाखेरि।